पुरातत्व विभाग मार्फत चालु आर्थिक वर्षमा 205वटा सम्पदाको पुनर्निर्माण भइसकेको छ, जसमा 30% मात्रै प्रगति हासिल गरेको विभागले जनाएको छ। भूकम्पले भत्किएका सम्पदामध्ये पशुपति विकास कोष मार्फत 8, काठमाडौँ उपत्यका संरक्षण कोष मार्फत 3, स्विस सरकारको सहयोगमा 2, श्रीलङ्काली सरकारको सहयोगमा 2 तथा चीन सरकारको सहयोगमा 1 गरी 16 सम्पदाको चालु अवस्थामा छ। भूकम्पले भत्किएका सम्पदामध्ये पुरातत्व विभाग मार्फत 149, पशुपति क्षेत्र विकास कोष मार्फत 18 र अन्य सङ्घ संस्था मार्फत 35 गरी हालसम्म 212वटा सम्पदाको पुनर्निर्माण सकिएको छ।
काठमाडौँ लगायत चाहिँ ललितपुर, भक्तपुर, काभ्रे, सिन्धुपाल्चोक, दोलखा, रामेछाप, गोर्खा, नुवाकोट, रसुवा सबै ठाउँहरूमा चाहिँ निरन्तर रूपमा कामहरू अगाडि बढिरहेका छन्।
पुरातात्विक र सांस्कृतिक महत्त्वका सम्पदालाई पुरानै स्वरूपमा निर्माण गर्नुपर्ने भएकोले पुनर्निर्माणमा केही ढिलाइ भएको विभागको भनाइ छ। अबको 2 वर्षमा सम्पूर्ण सम्पदाको पुनर्निर्माण भइसक्ने विभागले दाबी गरेको छ।
अब कामहरूले एउटा लाइन लिइसकेको छ, तसर्थ मलाई जहाँसम्म लाग्छ तोकिएको अवधिभित्र सम्पदाहरू सिद्धिन्छन्। केही ठुला महत्त्वपूर्ण सम्पदाहरू नसिद्धिएला, त्यसलाई चाहिँ अब त्यो पनि केही समयमा सिद्धिन्छ नै।
पुरातत्व विभागका अनुसार काठमाडौँ जिल्लामा 215 सम्पदाहरू क्षतिग्रस्त भएका थिए, जसमध्ये 41 सम्पदाहरू पूर्ण रूपमा क्षतिग्रस्त भएका थिए भने 172वटा सम्पदामा आंशिक क्षति पुगेको थियो। त्यस्तै ललितपुरमा 144 सम्पदामा क्षति पुगेको थियो। भक्तपुर जिल्लामा 71 सम्पदामा क्षति पुगेको थियो। समग्रमा उपत्यकाभित्रका 430वटा ऐतिहासिक तथा पुरातात्विक महत्त्वका सम्पदा क्षतिग्रस्त भएका थिए। भूकम्प गएको 4 वर्ष बित्नै लागेको छ, तर भूकम्पमा ढलिएका ऐतिहासिक पुरातात्विक महत्त्व बोकेका सम्पदाहरू अझै उठ्न सकेको छैन। 4 वर्ष बित्नै लागेको छ, तर अहिलेसम्म 30% भन्दा बढी काम हुन सकेको छैन। तर सरकारले 2077 सालमा सम्पूर्ण ऐतिहासिक पुरातात्विक महत्त्व बोकेका सम्पदाहरूको पुनर्निर्माण गर्ने लक्ष्य लिएको छ। तर अपेक्षाकृत रूपमा काम अगाडि बढ्न नसक्दा पुनर्निर्माण कहिले सकिने हो अझै टुङ्गो छैन। क्यामेरामा नवीन भण्डारीका साथ किशोर चौधरी, पाटन दरबार स्क्वायर, ललितपुर।